नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज हामीसँग सत्तारूढ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बागमती सरकारका प्रदेश सरकारका मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार डि पी ढकाल हुनुहुन्छ र उहाँसँग हामी समसामयिक राजनीति, अहिलेको चाहिँ खास गरिकन नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको केन्द्रीय सरकार सँगसँगै बागमती प्रदेशको सरकार जसको नेतृत्व पनि माओवादी पार्टीका नेता शालिग्राम जमरकट्टेले गरिराख्नु भएको छ, यी सँगसँगै अरू समसामयिक विषयमा कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद अर्जुनजी।
एकदमै सुरुवातमा चाहिँ अब अहिले धेरै चाहिँ चर्चामा रहेको विषय चाहिँ राष्ट्रिय सभाको निर्वाचन निकट छ र यो निर्वाचनमा चाहिँ सत्तारूढ गठबन्धनले चाहिँ आफ्नो भाग चाहिँ बाँडफाँड गर्ने कुरा त छँदै थियो। प्रमुख प्रतिपक्षी दल एमालेलाई पनि यसमा चाहिँ सिट दिने भन्ने कुराहरू सार्वजनिक भएको छन्, त्यसका लागि बैठकहरू पनि सुरु भए। एमालेसँगको यो सहयात्रा फेरि सुरु हुने अर्थमा यसलाई बुझ्ने हो कि हामीले कसरी लिने हो यसलाई चाहिँ?
हो, यस्तो छ, सत्तारूढ गठबन्धन दलभित्रै राष्ट्रिय सभाका सांसदहरूको निर्वाचनलाई लिएर त्यहीँ छलफल हुन्छ र मूलत त्यहीँ टुङ्गिन्छ यो विषय। र अब अहिले विशिष्ट परिस्थिति भएको हुनाले देशको प्रमुख राजनीतिक दलसँग पनि छलफल गरिएको हो। त्यो प्रमुख प्रतिपक्षी दलसँग सिट साझेदारीकै विषयको तहमा त्यो छलफल छैन।
होइन, अब सरकारलाई अर्थात् अहिले प्रधानमन्त्री प्रचण्डलाई चाहिँ शान्ति सम्झौताका बाँकी चाहिँ जुन कामहरू छन्, यी विधेयकहरू जो संसदमा छन्, यो चाहिँ तपाईँको सत्यनिरूपण र अर्को मेलमिलापको यी चाहिँ विधेयकहरूलाई पारित गर्नको लागि पनि एमालेको साथ चाहियो, सहमति, त्यसैका लागि चाहिँ यो सहकार्यको सुरुवात भन्ने अर्थमा लिइँदैछ नि त, के हो यो कुरा?
होइन, त्यसमा यस्तो हो, अब जस्तो के छ भने अहिले हामी कहाँ अलिक फरक बुझाइ छ कि शान्ति के अरे यो बेपत्ता पारिएका नागरिकहरूको छानबिन प्रक्रियालाई कम्प्लिट गर्ने कुरा र चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने कुरा, सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुरा यो माओवादीको निजी मामिला हो भनेर जसरी प्रचारित भइराखेको छ यो नै गलत छ। पहिलो कुरा यो हाम्रो राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय कार्यसूची हो। पहिलो कुरा हामी अलिकति विगततिर जाँदाखेरि तत्कालीन सात राजनीतिक पार्टी र माओवादी एकै ठाउँ भएर लडेको हो नि, होइन? 62-63 सालको जनआन्दोलन भन्दा त एकै ठाउँ हामी सहयात्री दलहरू हो त्यो बेलाको राजतन्त्र विरुद्धको भनेपछि सहयात्री शक्तिहरूको साझा कार्यभार हो नि।
एकदमै।
बेपत्ता पारिएका नागरिकहरूको अवस्था सार्वजनिक गर्ने कुरा र चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुरा माओवादीको मात्र विषय होइन। त्यसकारण यो विषय टुङ्गाउनलाई माओवादीले एमालेलाई फकाउनु पर्ने अथवा काङ्ग्रेसलाई फकाउनु पर्ने अथवा अर्को पार्टीलाई फकाउनु पर्ने भन्ने जुन विषयवस्तु प्रचारित छ यो नै गलत छ भन्ने लाग्छ मलाई। र यो चाहिँ हाम्रो साझा राष्ट्रिय कार्यभार होइन।
तर सत्य त त्यो पनि यो पनि हो कि यही विषयलाई लिएर बार्गेनिङ अर्थात् भनौँ न आफू अनुकूल व्याख्या गर्ने र परिस्थितिलाई त्यही अनुसार लिएको त देखिहालिन्छ नि।
यो किन सत्य हो र? तपाईँ म होइन, यो हामी अलिकति स्मरणमा अलिकति फ्ल्यासब्याकमा जाउँ न। 8 बुँदे सहमतिमा के भनिएको छ, 12 बुँदे समझदारीमा के भनिएको छ?
हजुर,
12 बुँदे समझदारी भनेको तत्कालीन राजनीतिक दल र 7 राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले र तत्कालीन विद्रोही राजनीतिक शक्तिको हिसाबले प्रचण्डले सही गरेका दस्तावेजमा के भनिएको छ, त्यसपछि बृहत शान्ति सम्झौतामा के भनिएको छ, त्यो त सबै राष्ट्रिय डकुमेन्ट होइन नि र।
हजुर,
अनि यी राष्ट्रिय डकुमेन्ट र राष्ट्रिय कार्यभारमा यो माओवादीको मात्र कार्यसूची हो भनेर बुझ्ने कुरै गलत छ।
एकदमै एकदमै।
त्यसकारण त्यो कुरालाई बार्गेनिङको निम्ति माओवादीले कोसिस गरिरहेको छैन। त्यो कुरा राष्ट्रिय कार्यसूची हो।
हजुर।
राष्ट्रिय कार्यसूची भएको हुनाले यो एमालेको पनि उत्तिकै सवाल हो, माओवादीको पनि उत्तिकै सवाल हो, कङ्ग्रेसको पनि उत्तिकै सवाल हो। र यो आम तत्कालीन अवस्थामा चाहिँ 7 राजनीतिक दलका पक्षधर भएका शक्तिहरूको त झन् प्रमुख कार्यभार हुनुपर्ने हो। तर हामी कहाँ एउटा खालको सङ्कीर्णता छ, एउटा खालको सङ्कीर्णता छ, एउटा खालको पूर्वाग्रह छ, एउटा खालको दुराग्रह छ, जसले गर्दाखेरि चाहिँ शान्ति निर्माण गर्ने कुरा, दिगो हिसाबले शान्ति स्थापना गर्ने कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुरा र बेपत्ता नागरिकहरूको छानबिन गरेर यथा चाहिँ उहाँहरूको स्थिति सार्वजनिक कुरा गर्ने कुरा यो राष्ट्रिय कार्यसूची हो। त्यसलाई राष्ट्रिय कार्यसूचीकै रूपमा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ छ।
अनि यो राष्ट्रिय सभामा एमालेको कुरा चाहिँ के हो त?
होइन, मेजर अपोजिसन पार्टी भएको हुनाले राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धित विषयमा छलफल गरिएको विषय चाहिँ एमालेसँग सिट साझेदारीको छलफल हो भनेर बुझ्नु भएन।
भनेपछि जे कुरा आइराखेका छन् त्यस्तो होइन।
होइन, एमाले यो देशको प्रमुख प्रतिपक्षी दल हो आजको दिनमा।
हो,
उसँग राष्ट्रिय सभाको निर्वाचनका प्रक्रियाको बारेमा, त्यसपछि त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा छलफल हुने कुरालाई स्वाभाविक कुरा हो। सत्तापक्ष र प्रतिपक्ष मिलेरै चुनाव गर्ने हो र मिलेरै निर्वाचन प्रक्रियामा जाने हो। त्यसो भए त सबै पार्टी मिल्यो भने त राष्ट्रिय सभा चुनावै गर्नु परेन नि, होइन?
होइन, त्यही त सहमतिमा
सात आठवटा नेता बसेर सहमति गरेर यतिजना निर्वाचित भयो भन्ने भइहाल्यो नि। त्यो भएन, त्यो होइन।
भनेपछि एकदमै अहिले चाहिँ चर्चामा रहेको विषय चाहिँ त्यो थियो। अब यो नि अहिले यो केन्द्रमा तपाईँ चाहिँ प्रदेश सरकारसँग पनि जोडिनु भएको छ, त्यो हिसाबले त्यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। अब अहिले केन्द्रकै कुरा गर्दा केन्द्रमा पनि माओवादी नेतृत्वकै सरकार छ होइन, सत्तारूढ गठबन्धन भनिएको छ वाम लोकतान्त्रिक गठबन्धनको रूपमा। यो गठबन्धनले जस्तो डेलिभरी दिइराखेको छ, एक वर्ष भर्खरै मात्र प्रधानमन्त्री प्रचण्डको एक वर्षको उहाँको विशेष सम्बोधन पनि आयो, त्यो हिसाबले तर जस्तो उहाँले जुन हिसाबले बखानहरू गर्नुभएको छ, अर्थात् कामहरू गर्ने कोसिस गरियो, अझै गर्ने हुटुटीको कुराहरू आयो, तर जनतामा चाहिँ त्यो अलिक ज्यादा भनौँ न उहाँले भने जस्तो कुरा त देखिँदैन। के हो त यो ढकालज्यू?
अनि यसमा यस्तो छ, हाम्रो अपेक्षाको चाङ चाहिँ थुप्रो छ। अपेक्षाको तह अथवा हाम्रो आवश्यकताको तह भनौँ, आवश्यकता र अपेक्षाको तह चाहिँ धेरै ठुलो छ। हामीले डेलिभरी गर्ने पावर अथवा हामीले डेलिभरी गर्ने सर्भिस अथवा हामीले डेलिभरी गर्ने चाहिँ कुराहरू चाहिँ कम छन्। हाम्रो अर्थतन्त्र सानो भएको कारणले गर्दा हामीले अपेक्षाकृत डेलिभरी गर्न नसकेको कुरा सत्य हो। तर केही पनि भएन भन्ने जुन जसरी प्रचार गर्ने खोज्यौँ त्यो चाहिँ गलत हो। जस्तो तपाईँ प्रधानमन्त्रीको सम्बोधनमा पनि आयो, ऊर्जाको क्षेत्रमा धेरै महत्त्वपूर्ण काम भएको छ। ऊर्जा व्यापारको क्षेत्रमा, ऊर्जा उत्पादनको क्षेत्रमा विगत 80 वर्षमा उत्पादन नभएको ऊर्जा अहिले एक वर्षमा उत्पादन भएको छ। अब हामीले खोजेको कति हो त त्यसमा, होइन? उदाहरणको निम्ति होइन। अब चाहिँ नेपालको जुन परराष्ट्र सम्बन्ध र परराष्ट्र हैसियतलाई माथि उकास्ने काम भएको छ, विभिन्न अन्तर्राष्ट्रिय भारत, चीन, अमेरिकादेखि चाहिँ यो कोपसम्मको भिजिटसम्मले गर्दा नेपालको आफ्नो हैसियत सार्वजनिक मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा उच्च भएको छ। र सरकारले डेलिभरी गर्ने कुरामा पनि सबैभन्दा सुरुमा सरकार गठन भएपछि पासपोर्टको लाइन अन्त्य गर्ने कुराबाट सुरु भयो। त्यहाँ बस्ने लाइन अन्त्य हुने गर्ने त्यो पनि सुशासनको क्षेत्रमा हो। भ्रष्टाचार विरुद्धको अभियानमा एक प्रकारको सफलता सरकारले हासिल गरेको छ, सुशासन कायम गर्ने कुरामा सफलता प्राप्त गरेको छ। अब सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने कुरामा सरकारले सफलता प्राप्त गरेको छ। त्यो भएको हुनाले सरकारले काम गरेन भन्ने कुरा चाहिँ होइन। तपाईँ सार्वजनिक संस्थानहरूको कुरा गर्नुहुन्छ भने सार्वजनिक संस्थानले सबभन्दा बढी लाभांश बुझाएको वर्ष यही हो। अब हामीलाई के चाहिएको छ भन्दा हामीलाई चाहिएको कुरा चाहिँ धेरै छ, तर भएको डेलिभरी चाहिँ अलिक कम देखिन सकिन्छ। त्यो भयो हुनाले त्यो अर्थले भनेको छ भने त्यो अर्थको हिसाबले त त्यो आलोचनालाई स्वीकार्नै पर्छ। तर के हो भन्दाखेरि चाहिँ केही पनि काम भएन, सरकारले केही गरेन भन्ने कुरा चाहिँ गलत हो। यो सरकारले सबैभन्दा प्रभावकारी ढङ्गले केन्द्रीय सरकारले काम गरिरहेको देखिन्छ।
भनेपछि अहिले यो एक वर्षमा जे जति भयो त्यसमा तपाईँ चाहिँ सन्तुष्ट हो?
म बिल्कुलै सन्तुष्ट छु। सन्तुष्ट यो अर्थमा छु कि जस्तो अहिले तपाईँ विगत 80 वर्षमा उत्पादन नभएको जलविद्युत एक वर्षमा उत्पादन भयो भने विगत 80 वर्षमा गर्न नसकेको काम एक वर्षमा भएको कुरालाई त गति तीव्रै भएको हिसाबले मान्नु पर्यो विद्युतको क्षेत्रमा, होइन?
त्यो त पर्यटकका पनि होलान् होइन, धेरै कुराहरू छन् होइन।
अब होइन, त्यो छैन नि। माओवादीले ऊर्जामा गरेको कुरामा जस्तै नै किन कन्जुसाइ गर्ने? निरन्तर माओवादीले ऊर्जा मन्त्रालय सम्हाल्दाखेरि यो देशमा के थियो? 18 घन्टा लोड सेडिङ थियो, होइन? लोड सेडिङ माओवादीले हटाएको होइन। हामीले गरेको कुरा जति सबै आफै भए, हुन बाँकी काम मात्र गरेनन् भन्ने कुरा अर्थबाट पनि समाजमा त्यो खालको भाष्य पनि निर्माण गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर
र अब ऊर्जा क्षेत्रमा त्यो खालको काम भएको छ। अहिले भर्खरै ऊर्जा क्षेत्रको नयाँ 2035को रणनीति सार्वजनिक गर्दैछ। हामी 2035सम्म 15,000 मेगावाट बिजुली बेच्ने र 15,000 बिजुली स्वदेशभित्र उत्पादन गर्ने क्षमतामा पुर्याउँछौँ भनेर लागिरहेका छौँ।
हजुर
गरिबी निवारणको क्षेत्रमा अहिले जुन 15% गरिबी छ त्यसलाई चाहिँ आधाले भन्दा बढीले घटाउने भनेर चाहिँ काम गरिराखेकै छौँ गरिबी निवारणको क्षेत्रमा। अब तपाईँ डेलिभरीको कुरा, गत वर्ष मल नपाएर कत्रो हाहाकार थियो, यो वर्ष हामीले 30 अर्ब रुपियाँ चाहिँ अनुदान दिएर मलको सहज आपूर्तिता बनाएका छौँ। किताब चाहिँ के अरे शैक्षिक सत्र सुरु भएर अन्त्य हुने बेलासम्म नपाउने स्थिति थियो, त्यसलाई अन्त्य गरेका छौँ, होइन?
हजुर।
सामाजिक क्षेत्रमा भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा चाहिँ ठुलालाई सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्ने भाष्यलाई नै हामीले उल्टाएका छौँ, होइन? भौतिक पूर्वाधारका क्षेत्रमा काम गरेका छौँ। त्यो हिसाबले काम नगरेको भन्न मिल्दैन, गरेकै छौँ।
तर प्रधानमन्त्री आफै पनि त आफ्ना चाहिँ जो चाहिँ सदस्य टिम हो, मन्त्रीहरू जो हुनुहुन्छ, क्याबिनेट मिनिस्टर हो, उहाँहरूको कार्यक्षमता, उहाँहरूको काम कारवाही जुन चाहिँ उहाँहरूले जुन जुन डेलिभरी दिनुभएको छ त्यसमा त सन्तुष्ट हुनुहुन्न नि फेरि।
होइन, त्यसमा सन्तुष्ट यस्तो मैले अघि पनि भने, यसलाई कसरी तुलना, केसँग राखेर तुलना गर्छौँ भन्ने कुरा हो।
उहाँले रिपोर्ट कार्डै माग्नुभयो र धेरै जसो मन्त्रीहरूले राम्रो दिने।
हो, रिपोर्ट कार्डका हिसाबले कतिपय मन्त्रीहरूको पर्फर्मेन्स एकदम कमजोर भयो भन्ने कुरा प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ, त्यो व्यवहारमा पनि देखिएको छ। कतिपय मन्त्रीहरूले राम्रै पनि गर्नुभएको छ, चर्चामै पनि हुनुहुन्छ।
हजुर।
त्यस कारण एउटै स्पिरिट उत्पन्न भएन भन्ने अर्थमा यो कुरा भन्नु र सरकारले काम गरेन भन्ने कुरा एकै ठाउँ तुलना गर्ने कुरा होइनन् जस्तो लाग्छ मलाई।
होइन, यो टिमलाई फेर्न चाहनुहुन्छ नि प्रधानमन्त्रीज्यू त, होइन र?
अब यो गठबन्धन सरकार हो, पहिलो कुरा प्रधानमन्त्रीले चाहँदैमा फेरिने नचाहँदैमा नफेरिने भन्ने पनि हुन्न। यसमा अलिकति गठबन्धन दलहरूसँग पनि कुराकानी, छलफल, अन्तर्क्रिया हुने हुन्छन् यस्ता कुराहरूमा।
हजुर।
यदि गठबन्धनभित्र कुरा मिल्यो भने सरकार परिवर्तन गर्ने अथवा सरकारको मन्त्रीहरू परिवर्तन गर्ने, सरकारको अलिकति टिम चेन्ज गर्ने अथवा पुरै रिसफल गर्ने विषय चाहिँ छलफलको विषय बन्न सक्छ।
जस्तो नि ढकालज्यू, एउटा प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्तिको निकै आलोचना र त्यसको चाहिँ भनौँ न मान्छेले विभिन्न हिसाबले व्याख्या पनि गरे। प्रधानमन्त्रीज्यूले मन्त्रीहरूलाई अब्जस दिने हो कि त्यसको जस अब्जसको भागीदारी चाहिँ यो अब मूलत जुन चाहिँ प्रधानमन्त्री सिस्टम हो नि त यो त होइन मुख्य रूपमा, त्यो हिसाबले उहाँले लिने हो भन्ने कुरा त उठ्यो नि त बहसका रूपमा।
यो यस्तो तपाईँ र हामी यहाँ टेलिभिजनमा इन्टरभ्यू गरिरहेछौँ होइन, यहाँ बत्ती निभ्यो भनेदेखि यसको जस अबजस कसले लिने? विद्युत प्राधिकरणले लिने कि यो टेलिभिजनको ओनरले लिने कि तपाईँले लिने कि मैले लिने?
होइन, बत्ती निभ्यो
होइन, बत्ती निभ्यो भने एकछिन झल्याक्क फ्युज गयो भने त्यसको जिम्मा कसले लिने?
त्यो अलिक फरक फरक व्याख्या, फरक उदाहरण भएर।
होइन होइन, फरक व्याख्यै होइन यसमा। एज अ होल सिस्टमका हिसाबले यसको ओनर हो, यसको सिस्टमको जसले नेतृत्व गरेको त्यसले लिने हो। त्यो हिसाबले प्रधानमन्त्रीले लिनु नै भएको छ। प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा मैले चकाचौत गरेँ, म सन्तुष्ट छु त भन्नु भएन नि। मेरो अपेक्षा काम भएका छन् तर मेरो अपेक्षाको तुलनामा काम भएन। हामी विकास र समृद्धिको सम्भावनाले इतिहासको सबभन्दा नजिक ठाउँमा आइपुग्यौँ, तर पनि मैले आफैले चाहेको हुटुटी अनुसारको काम भएन भन्ने कुरा भन्नु र जिम्मा दिएका चाहिँ अथवा विभागीय जिम्मेवारी लिएका कतिपय मन्त्रीज्यूहरूको कार्य सम्पादनमा चाहिँ केही समस्या देखियो भन्ने कुरा त भन्नुभएको कुरालाई त्यो अर्थले लिनु, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ एज अ लिडरसिपका हिसाबले त्यो कुरो लिनुभएको पनि छ।
हजुर।
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जसको विभागीय जिम्मा हो त्यसले त त्यो पनि लिनु पऱ्यो नि। बत्ती निम्दाखेरि त बत्ती हेर्ने डिपार्टमेन्टको हेडले सबभन्दा पहिला जिम्मा लिनु पऱ्यो ओनरले भन्दा, होइन र? मैले त्यहाँसँग तुलना गर्न खोजेको।
अनि त्यो जस्तो प्रधानमन्त्रीज्यूले अब त्यो भन्नुभयो, सँगसँगै सचिवहरूको विषयमा पनि कुराहरू आए, त्यसले चाहिँ उहाँको अन्डरमा अर्थात् भनौँ न एउटा सिस्टमको रूपमा काम गर्ने जो मेसिनरी अर्थात् फङ्सनका रूपमा जो पाटो रहेका भनौँ न त्यो चाहिँ एउटा पाटाका रूपमा रहेका रहनु भएको छ, उहाँहरूको मनोबलमा त्यसले असर गर्दैन?
के असर गर्दैन? काम नगरेको कुरालाई काम गरेनौ होइन, काम नगरेको कुरालाई तपाईँको पर्फर्मेन्स पुगेन, तपाईँले राम्रो काम गर्नुहोस् होइन नि, त्यो त्यस्तो कुरालाई लिनै हुन्न नि।
गर्छ नि अब। होइन, त्यो सार्वजनिक गर्दाखेरि उहाँहरूलाई केही समस्या हुँदैन, मनोबल घट्दैन?
तपाईँ राज्य भने त स्थायी सरकार हो, कर्मचारी प्रशासन भनेको होइन।
एकदमै।
त्यो स्थायी सरकारले तपाईँहरूको पर्फर्मेन्स पुगेन है, पर्फर्मेन्स बढाउनुहोस् भनेर प्रधानमन्त्रीले भन्दाखेरि नै मनोबल गिर्ने भयो भन्ने चाहिँ के हो त? प्रधानमन्त्रीले होइन, जस्तो तपाईँको पर्फर्मेन्स मेरो पर्फर्मेन्स मिलेन पुगेन भन्ने कुरा कसैले विभागीय जिम्मा लिएको मान्छेलाई तपाईँको पर्फर्मेन्स पुगेन भन्ने कुराले मनोबल गिर्ने भन्ने कुरा हुँदैन, त्यसलाई शिक्षाको रूपमा लिने हो। त्यो सकारात्मक कुरा हो। मेरो पर्फर्मेन्स बढाउनु पऱ्यो भन्ने कुरातिर लाग्ने पो हो त। त्यसले कसरी मनोबल गिराउँछ र? मनोबल गिराउने कुरै होइन नि त्यो। जस्तो कसैले होइन, मेरो बुझाइ होइन, तपाईँ जस्तो ल तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ, अर्को कुनै साथीले तपाईँ क्वेसन मिलेन यार भन्यो भने तपाईँलाई इन्करेज गरे हुन्छ कि डिस्करेज गरे हुन्छ?
होइन, तपाईँको बुझाइ त्यो भयो, तर अर्कोपट्टि
अलिक गर्नुहोस् है भन्यो भने, अथवा मैले यहाँ उत्तर दिइरहेको छु डिपिजी तपाईँको डिफेन्स पुगेन है, होइन होइन डिफेन्स पुगेन तपाईँको भनेर भन्ला मलाई, ओहो मैले क्वालिटी बढाउनु पर्ने रहेछ यार, अलि अध्ययन गर्नुपर्ने रहेछ भन्नेतिर सोच्ने कि ह्या म अब इन्टरभ्यू दिन जान्न भनेर सोच्ने भन्ने चाहिँ मैले सोच्ने तरिकामा भर पर्ने कुरा हो।
त्यो शैलीमा पनि भर पर्ला है फेरि।
त्यस कारण यो कुरालाई चाहिँ के भने आफ्नो पर्फर्मेन्स पुगेन भनेर कसैबाट आलोचना गर्छ भने त्यसलाई त सकारात्मक रूपमा वेल ननली welcome गर्नु पऱ्यो, आफ्नो क्यापेसिटी बढाउनुतिर लाग्नु पऱ्यो। यसरी सोच्ने चाहिँ सुल्टो पाटो हो भन्ने जस्तो लाग्छ मलाई।
सर अर्को चाहिँ अब यो सरकारले एक वर्षको आफ्नो चाहिँ एउटा चाहिँ आफ्नो काम कारबाहीहरू जुन गरेको भनेर एउटा रिपोर्ट बाहिर सार्वजनिक गर्नुभएको थियो, त्यो केही समय त्यसको केही समय पश्चात जुन यो बालकुमारीमा जुन किसिमको चाहिँ एउटा दुःखद घटना घट्न पुग्यो, त्यहाँ दुईजना चाहिँ होनहार युवाहरूको चाहिँ निधन भएको अवस्था छ, गोली लागेर। त्यो पनि यो घटनामा जसरी चाहिँ मन्त्रीज्यूको सवारी साधन चाहिँ खुलेआम जलाइएको अवस्था छ, प्रधानमन्त्रीज्यूले त भन्नुभयो यो घटना चाहिँ अलिकति ठ्याक्कै यो नियोजित पनि हुनसक्छ है भन्ने एङ्गलबाट उहाँको कुरो आएको छ। तपाईँको एनालाइसिस के छ यसमा?
अब यसमा दुई तिनवटा पाटो छ। पहिलो कुरा त यसलाई उच्च स्तरीय छानबिन समिति पनि गठन भएको छ, विभागीय छानबिन समितिहरू गठन भएको छ, त्यसले सबै सत्य तथ्य लिएर आउला। यसले दुई तिनवटा क्वेसन चाहिँ रेज गर्यो। एउटा कुरा जो हामी अहिले बेरोजगारीको समस्यामा आक्रान्त छ नेपाल, जस्तो सालिन्दा 1.5 लाख बेरोजगारहरू थपिने कारखानाको रूपमा देश रूपान्तरित भइराखेको छ, त्यसलाई देशभित्रै रोजगारी कसरी सिर्जना गर्ने होला भन्ने कुरामा अलि बढी चिन्तन मनन गर्नुपर्ने राजनैतिक पार्टीहरूले सरकारले गर्नुपर्ने एउटा आवश्यकता पहिलो कुरा त्यहाँ देखिन्छ। त्यो दुःखद घटनाको पहिलो शिक्षा त्यो हो। दोस्रो शिक्षा के हो भन्दाखेरि राजधानीकै सुरक्षा प्रणालीको बारेमा पनि मन्त्रीकै राजधानीमै गाडी जल्ने कुरा पनि सुरक्षा प्रणालीका हिसाबले पनि केही क्वेसनहरू देखिए, दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो स्तरको घटना घट्न पर्ने परिस्थिति कसरी बन्यो भन्ने कुरा पनि अर्को शिक्षाको रूपमा चाहिँ हामीले लिनुपर्छ। यो तिनवटा प्रश्नको वरिपरि रहेर चाहिँ हामीले यो विषयवस्तुलाई एनालाइसिस गऱ्यौँ भने अलिक ठिक ठाउँमा पुग्छौँ होइन।
र अब अहिले चाहिँ देशको सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हाम्रो अहिले हामीले गर्न नसकेको काम यो बेरोजगारी समस्या आजको आजै समस्या त सल्भ पनि भइहाल्दैन र आज मात्र जन्मेको समस्या पनि होइन। तर हामीले के भने यो रोजगारी सिर्जना गर्ने कुरामा, देशभित्रै रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ पर्याप्त ध्यान दिने कुरा र उत्पादन र रोजगारीका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले नलाने हो भने युवा पलायनको एउटा डरलाग्दो तस्बिर हाम्रो बिचमा छ। त्यो डरलाग्दो तस्बिरलाई चाहिँ हामीले रूपान्तरण गर्नको निम्ति केही न केही नयाँ स्टेपहरू, केही न केही क्रमभङ्गताहरू चाहिँ आवश्यक छ भन्ने कुरा त्यहाँ देखिन्छ त्यो घटनामा।
होइन, त्यो त तपाईँको त्यो युवाहरूको पलायनको विषयलाई लिएर तपाईँले त्यो आफ्नो व्याख्या गर्नुभयो, तर जसरी त्यो घटना घट्यो नि, घटनामा कुनै नियोजित पनि तपाईँ त्यो देख्नुहुन्छ त त्यसमा?
त्यो सबै कुरा छानबिनबाट आउला। अब अहिले नियोजित ननियोजित भनेर भन्नलाई मैले अहिले ठ्याक्कै मेरो उसको सकिँदैन।
जसरी राजीनामै मागिएको छ नि, गृहमन्त्रीको राजीनामाको कुरा आयो होइन,
त्यो त एउटा घटना घटे पछाडि मान्छेहरूले भन्ने गर्ने कुरा त आफ्नो ठाउँमा छ होइन। त्यो एउटा घटना दुःखद घटनै हो। सरकारले त्यसको सही ढङ्गले पहल व्यवस्थापन अथवा त्यस्तो घटना पछाडिका प्रतिक्रियाहरूको व्यवस्थापनमा त एक खालको तदारुकता देखाएकै देखिन्छ होइन। तर अब यो घटना यही नै हो भन्ने कुरा त छानबिन समितिलाई कुराउँ भन्न चाहन्छु म। छानबिन समितिको प्रतिवेदनसम्मलाई कुराउँ।
कतिले त यसलाई
अड्कलबाजी मात्र गरेर यहाँ बहस गरेर समय खर्च गर्नुभन्दा समिति बनेको छ, त्यो समितिको प्रतिवेदन आउने बेलासम्म कुर्दा नै उपयुक्त होला जस्तो लाग्छ मलाई।
अब यहाँ तपाईँ आफै पनि अब जस्तो माओवादी केन्द्रको अहिले केन्द्रीय नेतृत्व, केन्द्रीय कमिटीमा हुनुहुन्छ, यो तपाईँहरूकै पार्टीको सरकार छ, यो बिचको एक वर्षमा चाहिँ नि फेरि यो व्यवस्था विरोधी भन्नुहुन्छ कि अहिलेको चाहिँ इस्टाब्लिसमेन्टको विरुद्धमा जुन किसिमका गतिविधिहरू भइराखेका छन्, आवाजहरू उठिराखेका छन् होइन, अब माओवादी कङ्ग्रेस एमालेलाई गाली गर्ने तब्काहरू बढिराखेको छ, राज संस्थाका कुराहरू पनि उठ्न थालेका छन्, पुनर्स्थापनाको कुराहरू, यो पनि त यही बिचमा भयो नि त सर, यसलाई चाहिँ कसरी जोड्ने फेरि?
अब यस्तो हुन्छ, हरेक देशमा एउटा राजनीतिक परिवर्तन पछाडि त्यो परिवर्तन गर्ने शक्तिले केही समय नेतृत्व गर्यो भने मात्र त्यो व्यवस्था स्थिर हुँदो रहेछ। अलिकति समय लिएँ, महत्त्वपूर्ण प्रश्न हो तपाईँको। त्यही भएर म कहाँबाट सुरु गर्छु भने हरेक राजनीतिक क्रान्ति पछाडि क्रान्तिको नेतृत्व गर्ने शक्ति बलियो हुँदाखेरि यस्ता आवाजहरू कमजोर हुन्छन्। क्रान्तिको नेतृत्व गर्ने शक्ति कमजोर हुँदा यो आवाजहरू मुखरित हुन्छन्। माओवादी यो व्यवस्था ल्याउने मुख्य खेलाडी शक्ति हो, मुख्य राजनीतिक शक्ति हो। माओवादी कमजोर हुँदै जाँदाखेरि राजतन्त्रका आवाजहरू सडकमा उत्रिए, उफ्रिए, बोले, यो होइन होइन, त्यो कारण आफ्ना पनि होलान्, बाह्य पनि होलान्।
माओवादी त आफ्नै कारणले नै कमजोर भइरहेछ।
अब मेन कारण त आफ्नै हुन्छ, त्यसमा कुनै विवादै भएन। माओवादी नफुट्दिया भए, माओवादीले पहिलो संविधान सभाबाट संविधान जारी गर्न सकेको भए, जुन पहिलो पार्टी आएको थियो, यी यता यावत कारणहरू छन् माओवादी कमजोर हुनेको, त्यो अर्को पाटो हो। तर क्रान्तिकारी शक्तिहरू कमजोर हुँदाखेरि चाहिँ प्रतिक्रियावादी शक्तिहरूले त्यही बेला हिसाब किताब गरेर आफ्नो टाउको उठाउने हुन्, पहिलो कुरा। अर्को कुरा, यो समाजमा दुई तिनवटा भाष्य स्थापित गर्न खोजिँदैछ, यो जबरजस्ती स्थापित गर्न खोजिँदैछ, यो कुरामा पनि क्रान्तिकारी शक्तिहरूको खण्डन मण्डन पुगेको छैन। जस्तो अहिले के छ भने समाजमा कस्तो भाष्य बनाइँदैछ भन्दाखेरि पञ्चायतको 30 वर्ष चाहिँ स्वर्णकाल, पञ्चायत फालेको 30 वर्ष भयो अहिले होइन, र प्रजातन्त्र आएको 15 वर्ष, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 15 वर्षका हिसाबले यो पछिल्लो 30 वर्ष तपाईँ डेटामा तुलना गरेर कोही मान्छे बोल्दैन, सबै हावाका भरमा बोलिरहेछन् अहिले धेरै मान्छेहरू है, सबै त नभनौँ, धेरै मान्छेहरू हावाका भरमा उफ्रिरहेछन्। भन्छन् के भने महेन्द्रले बनाएको बाटो कसैले बनाएन यो देशमा भने महेन्द्र र वीरेन्द्रले शासन गरेको शासन त अन्त्य भएको अथवा सक्रिय राजतन्त्र अन्त्य गरेको त 46 सालको आन्दोलनले हो। 47 सालको तपाईँ तथ्याङ्क हेर्नु हो भने देशमा जम्मा 7700 किलोमिटर बाटो बनाएको छ पञ्चायतको 30 वर्षमा, र त्योभन्दा अगाडिको समय जोड्दा जम्मा 7700 किलोमिटर बाटो पञ्चायतकालमा बन्यो, राजाको सक्रिय शासनकालमा बन्यो। सक्रिय राजाको शासनकाल अन्त्य फ्याले पछाडि यो देशमा 91,000 किलोमिटर बाटो बनेको छ। त्यो तथ्याङ्क बोल्छ क्या, म बोलिरहेको छु नि, तथ्याङ्कले त्यो भन्छ। अनि मान्छे के बाटो चाहिँ हिजो बढी बनाएको थियो, आज गाउँ गाउँमा बाटो पुगेको कुरा चाहिँ बिर्सिरहेको छ मान्छेले, अनि हिजो बाटो बनाएको थियो भनेर त्यो ढङ्गले तर्क गर्छ। महेन्द्र राजमार्ग बन्यो नि हिजो महेन्द्रको पाला भने, अहिले मध्य पहाडी लोकमार्ग माओवादीको पहिलो सरकारले बनाउन सुरु गरेको, अस्ति भर्खर पनि झुलाघाटदेखि चिवा भन्ज्याङसम्म केपी ओलीले यात्रा गरे, त्यो त पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड भएर बनाउन सुरु गरे बाटो हो नि त, सबभन्दा लामो हाइवे मध्य पहाडी जीवन त्यहाँ चाहिँ अडियोस् भनेर त्यो सुरु गरे हो। हामीले यस्ता एक्लै अर्काले गरेका राम्रा कामहरूको पनि प्रचार गर्न सकेनौँ यो पछिल्लो 30 वर्षमा। तपाईँ शिक्षाकै कुरा गर्नुभयो भने अथवा गरिबीकै कुरा गर्नुहोस् न, 47 सालमा 100 जनामा 49%मा मान्छे, 49 जना मान्छे निरपेक्ष गरिबीको रेखामा थिए, अहिले त्यो 15%मा झरेको छ, 100मा 15%मा। पञ्चायतकालमा 30 पञ्चायतले 30 वर्ष शासन चलाउँदा जम्मा $185 चाहिँ प्रति व्यक्ति आम्दानी बढ्या हो 30 वर्षमा होइन।
त्यो त अब यो अहिले मूल्य
अहिले होइन, मूल्यकै कुरा होइन नि, त्यो त एउटा सिस्टममा हिसाब हुने कुरा हो नि, मूल्य स्मृतिको कुरा होइन, रकममा भनेको छैन नि मैले होइन। त्यो भएर त्यो 100 पञ्चायतको 30 वर्षमा $185 बढ्यो।
अहिले चाहिँ पञ्चायत फ्यालेको उसमा चाहिँ अहिले $1410 पुगेको छ र यो पछिल्लो 30 वर्षमा मात्र 1200 प्लस डलर चाहिँ प्रति व्यक्ति आम्दानी बढेको छ, साक्षरता दर बढेको छ, शिशु मृत्यु दर चाहिँ घटेको, त्यो अनुपातमा घटेको छ। यी भएका कामहरू चाहिँ केही पनि भएका होइनन्। अनि हिजो चाहिँ स्वर्णकाल थियो भनेर जुन ढङ्गले प्रचार गरिन्थ्यो, अहिले अझ राजावादीहरू के तर्क पनि गरिरहेछन् भने राजा शासनकालमा चाहिँ चामल पनि धान पनि निर्यात हुन्थ्यो भनेर।
हजुर,
अब धान चामल निर्यात किन हुँदैन थियो त?
धान चामल निर्यात कम्पनी
तपाईँ सोलुमा चामल पुग्थ्यो हिजो, विराटनगरको चामल पुर्याउन सम्भव थियो, पुग्थ्यो। अनि चामलै किन्न पाउँदैन थियो उसले, अनि आलु खाएर बस्थ्यो, अनि त्यो विराटनगरको चामल चाहिँ सीमा पारी जान्थ्यो। त्यस्ता तर्क गरेर हुन्छ। आज के छ भन्दाखेरि चाहिँ तपाईँ इन्डियाको चामल होस् अथवा तराईको धान होस्, सोलुखुम्बु त पुग्छ, खोटाङ त पुग्छ, जुम्ला त पुग्छ, पुग्दैन र? त्यो भए हुनाले यो चाहिँ जुन ढङ्गले अलिकति भाष्य बनाउन खोजिराखेको छ, क्रान्तिकारी शक्तिहरू अलिक कमजोर भएको कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा यो एउटा भाष्य बनाउन खोजिराखेको छ। अर्को कुरा सङ्घीयताले खर्च बढायो भन्ने एउटा भाष्य बनाउन खोजिँदैछ क्या। ल हिजो
त्यही भनिराखिया छ त अहिले पछिल्लो समयमा काम कारवाही भएन।
होइन त्यो हो, तपाईँहरूको मिडियामा पनि यस्ता तर्कहरूले प्रश्रय पाउँदा चाहिँ मलाई आश्चर्य लागिरहेछ। जस्तो ल हाम्रो नेपालीहरूको स्मरण शक्ति कति कमजोर भएको, ल म एकछिन तपाईँलाई हिजोको संरचना र आजको संरचना तुलना गरेर सुनाइदिन्छु यो विषयमा। हिजो के थियो, माथि श्री 5को सरकार होइन त, त्योभन्दा मुन्तिर के थियो विकास क्षेत्र, त्योभन्दा मुन्तिर के थियो अञ्चल, अञ्चलभन्दा मुन्तिर के थियो जिल्ला, जिल्लाभन्दा मुन्तिर के थियो इलाका, इलाकाभन्दा मुन्तिर के थियो गाउँ, गाविस र नगरपालिका थियो।
गाविस
6वटा लेयर थियो।
गाउँ पञ्चायत।
अहिले माथि के छ, सङ्घीय सरकार छ, बिचमा प्रदेश सरकार छ, त्योभन्दा तल स्थानीय सरकार छ, बिचमा एउटा समन्वय समिति, जिल्ला समन्वय समिति भन्ने एउटा संरचना छ। 4वटा लेयर भयो। हिजो झन्डै झन्डै 4000 गाविस थियो होइन यो देशमा, त्यो घटेर अहिले कति भएको छ, 753वटा। त्यो 4000बाट नगरपालिका र गाविस गर्दा 4000 जुन थियो त्यो घटेर 753मा आएको छ। हिजोका एउटा गाविस अहिले के भएको छन्, एउटा वडामा रूपान्तरण भएका छन् धेरै ठाउँमा, अलिक जनसङ्ख्या ठुलो भएको र भूगोल ठुलो भएको ठाउँमा दुईवटा वडामा भएको छन्। हिजो एउटा गाविसमा कतिजना जनप्रतिनिधि हुन्थ्यो, 47जना जनप्रतिनिधि हुन्थ्यो। अहिले एउटा वडामा कतिजना जनप्रतिनिधि हुन्छ, 5जना। हिजो 47जना जनप्रतिनिधि भएको ठाउँ आज 5जना जनप्रतिनिधि छ, अनि खर्च बढ्यो भन्ने। हिजो त जनप्रतिनिधिहरूको त्यो 3900 गाविसहरू हुँदाखेरि चाहिँ राजादेखिबाट तलसम्मको जनप्रतिनिधिको हिसाब गर्दा 3 लाख प्लस जनप्रतिनिधि थिए देशमा, अहिले 38,000 प्लस छन् होइन।
हजुर।
अनि 3 लाख हुँदा धेरै खर्च हुन्छ कि 38,000 हुँदा धेरै खर्च हुन्छ? 4000 गाविसमा एक एकवटा पिउनै कार्यालय सहयोगी नै राख्नु पऱ्यो भने 4000 जना चाहियो, 753मा एक एकवटा पिउन राख्दाखेरि 753 चाहियो। अनि त्यो धेरै कि यो धेरै, खर्च हिजो धेरै कि आज धेरै? त्यसो हुँदा अनि एउटा तर्क फेरि के गर्छन् भने जनप्रतिनिधिहरूले हिजो त तलब लिँदैन थिए, आजकल लिन्छन् भनेर तर्क गर्छन्। हिजो पनि नगरपालिकाको मेयर र गाविसको अध्यक्षले भत्तै लिने हो, आज पनि भत्तै लिने हो। त्योभन्दा माथिल्लो तहमा चाहिँ तलब हिजो पनि थियो, अहिले पनि छ। अब तलबको अङ्क बढ्यो भन्ने कुरामा मूल्यस्फीतिसँग तुलना गर्नुपर्छ। फेरि हिजो मूल्यस्फीति कति थियो, आजको मूल्यस्फीति कति भएको छ भन्ने कुरासँग तुलना गर्छ। त्यो सबै कुरासँग तपाईँ तुलना गर्नु संहिताले खर्च बढेको छैन। तर खर्च बढ्यो भने डङ्गा पिटाइया छ र यो मान्छे यो देशमा खर्च बढाएर छ संहिताले भनेर पत्याउने मान्छेको सङ्ख्या पनि ठुलो भइरहेको छ। त्यो भए हुनाले यो कुरा गलत हो। अर्को कुरा के हो भने संहितामा जुनसुकै देश गएको ठाउँमा पनि के छ भने 3 टायर सिस्टम छ, 3 तहको चरण छ। विश्वमा संहिता दुई प्रकारका संहिता छन्, कमिङ टुगेदर र होल्डिङ टुगेदर होइन। अमेरिकाको संहिता भनेको कमिङ टुगेदर, कमिङ टुगेदर सँगसँगै जाने। जस्तो अमेरिका के थियो हिजो 14वटा देशहरू थिए, ती देशहरू एउटा न एउटा देशको कब्जामा थिए। फेरि कोही बेलायतको कब्जामा थिए, कोही चाहिँ इटलीको के अरे उसको कब्जामा, स्पेनको कब्जामा थिए, कोही चाहिँ अरू देशको कब्जामा थिए। तिनीहरूले स्वतन्त्रता लडाइँ लडे 1776मा स्वतन्त्र भए। अब 14वटा देश रहने कि एउटै देश बनाउने भन्दा 14वटा देशका प्रतिनिधि जम्मा भएर अब एउटै देश बनाउने, हामी चाहिँ संयुक्त राज्य अमेरिका बनाउने र यसलाई चाहिँ हामीले संहिताको अभ्यास गर्ने भनेर एउटा मोडल त गयो। अब जस्तो नेपाल जस्तो देशहरूमा अथवा त्यो क्यानाडा जस्तो देशमा अरू अरू देशहरूको संहिता चाहिँ के हो भने होल्डिङ टुगेदर हो। त्यो भनेको चाहिँ एक पहिले एकीकृत देश बन्यो, त्यो एकीकृत देशमा चाहिँ समान प्रकारको विकास भएन, सबै को आइडेन्टिटीलाई म्यानेज गर्न सकिएन भनेदेखि चाहिँ अब चाहिँ त्यो चाहिँ होल्डिङ टुगेदरवाला संहिता हो। र विश्वमा यो कमिङ, हाम्रो नेपालको पनि होल्डिङ टुगेदर हो, कमिङ टुगेदर त होइन हाम्रो। भनेपछि होल्डिङ टुगेदर र कमिङ टुगेदर दुइटै संहिताको मोडलमा गएका देशहरूमा पनि 3 तह छ। भनेको संहिता भनेको एक प्रकारले भन्दा टेम्पो जस्तै हो होइन, रिक्सा जस्तै हो, 3वटा पाङ्ग्रा भएको हुनुपर्ने रहेछ। अब हामी कहाँ के भन्दाखेरि चाहिँ प्रदेश खारेज गर्नु पऱ्यो अनि दुई पाङ्ग्री बनाउनु, दुई पाङ्ग्री रिक्सा चल्छ थोडी, बनाउनुहुन्छ टेम्पो, बनाउनुहुन्छ रिक्सा, झिक्नु पऱ्यो एउटा टायर भनेर बुर्क बुर्क उफ्रेर बहस गर्ने जनमत छ।
होइन, सरको कुरामा म सहमतै भएँ, तर अब यहाँ चाहिँ अर्को एउटा प्रश्न नि, जस्तो अस्ति भर्खर तपाईँहरूकै प्रदेश सरकारको नेतृत्वमा अर्थात् संयोजनमा चाहिँ मुलुकका चाहिँ होइन अन्यत्रका मुख्यमन्त्रीहरू बसेर केन्द्रले अधिकार दिएन भनेर तपाईँहरू बोलिराख्नु भएको छ।
होइन?
नदिएको कुरालाई नदिएकै भन्नु पऱ्यो नि।
अनि अब चाहिँ केन्द्रले त्यो दिइराखेको छैन। हेर्नुहोस् त, यो चाहिँ बितेका चाहिँ सदनहरूको गति, त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा मात्रै विधेयक पारित भएको छ हेर्नुहोस्। अनि चाहिँ सङ्घीयताका लागि भनौँ न, अब यो सङ्घीय निजामती ऐन, प्रहरी ऐन, हरेक कुराहरू चाहिँ यत्तिकै चाहिँ वनका, शिक्षाका सबै कुराहरू रोकिएर राखिएको छ। सङ्घीयतालाई सबल बनाउनको लागि त यहाँबाट त काम भएन नि त, त्यो हिसाबले त आक्षेप त तपाईँहरूलाई आउने नै भयो नि।
हामीलाई किन आक्षेप भने हामी त उग्र सङ्घीयतावादी, हामीलाई त धन्यवाद दिनु पऱ्यो सङ्घीयता कार्यान्वयन गर्न यत्रो लडाइँ लड्या भनेर। सङ्घीयता जसले मन पराइरहेको छैन र सङ्घीयतामा जसले अधिकार डेलिभरी गर्न चाहेका छैनन् ती मान्छेहरूलाई क्वेसन गर्न पर्यो, पहिलो कुरा। अर्को कुरा जस्तो तपाईँले अस्ति भर्खर हामी बागमती प्रदेशकै माननीय मुख्यमन्त्रीज्यूकै पहलमा सातैवटा प्रदेशका मुख्यमन्त्रीज्यूहरू र गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घका प्रतिनिधिहरूसहित बसेर अहिले सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो कार्यविस्तृतीकरण म परिमार्जन गर्छु, सुझाव दिनुहोस् भने भएर हामी बस्यौँ त्यसमा सुझाव दिनलाई। तर संहिताको 6 वर्ष भयो, प्रदेशहरूको एकल अधिकार सूचीमा प्रदेश प्रहरी एकल अधिकार सूचीमा छ। 6 वर्षमा एकल अधिकार सूचीको 1 नम्बर अधिकार पनि प्रत्यायोजन हुँदैन भने त हामी संहिता कार्यान्वयन गर्न कति उदासीन छौँ भन्ने कुरा यहीँबाट देखिन्छ, पहिलो कुरा होइन।
हो हो
त्यो भएको हुनाले यो विषयमा त घचघचाउनु पर्यो। जस्तो अस्ति हामीले बागमती प्रदेशले एउटा मुद्दै पनि हाल्यौँ सङ्घीय सरकारलाई, किनभने यातायात व्यवस्थापनको जिम्मा प्रदेश सरकारको हो, तर काठमाडौँमा फेरि छुट्टै यातायात प्राधिकरण बनाएर यातायात सञ्चालन गर्छु भनेर सङ्घीय सरकारले गएपछि हाम्रो क्षेत्राधिकार मिचियो भनेर हामी अदालत पनि गयौँ, त्यो कानुनी प्रक्रिया पनि हो फेरि त्यो होइन। त्यो भए हुनाले चाहिँ संहिता कार्यान्वयन गर्नको निम्ति चाहिँ हाम्रो अलि उदासीनता छ यो देशमा। संहिता कार्यान्वयन गर्ने कुरामा जब वित्तीय संहिता कार्यान्वयनको अवस्था हेर्नुहुन्छ त्यस्तै रुग्ण छ, राजनीतिक प्रशासनिक संहिताको अवस्था हेर्नुहुन्छ भने त्यस्तै रुग्णता छ होइन। अब चाहिँ यो खालको स्थितिबाट चाहिँ छिटो हामीले संहिता कार्यान्वयन गर्नुपर्छ। छिटो संहिता कार्यान्वयन गर्ने कुराले नै छिटो प्रभावकारी ढङ्गले कामलाई लान सकिन्छ। संहितामा सबै अधिकार डेलिभरी नहुँदाखेरि पनि तपाईँ पछिल्लो 5 वर्षको संहिता आए पछाडिको 5 वर्षको तपाईँ खर्चको ट्रेन्ड हेर्नुभयो भने पुँजीगत खर्च जसलाई हामीले विकास खर्चभन्दा अलि बढी चिन्छौँ, पुँजीगत खर्चको ट्रेन्ड हेर्नुभयो भने विगत 5 वर्षमा सङ्घीय सरकारले 29%, स्थानीय सरकारले 39% र प्रदेश सरकारहरूले 56% गरे। अब मान्छे अहिले फेरि बजारमा तर्क के गर्छन् भने प्रदेश सरकारले कामै गरेको छैन, यो चाहिँ कामै चाहिँदैन, यो कार्यकर्ता व्यवस्थापन गर्ने थलो हो भनेर कथित नयाँ भनिएका दलका चाहिँ मुख्य मुख्य नेताहरूले पनि तर्क गरेर सुन्छु म होइन।
हो।
त्यो भए हुनाले चाहिँ संहिता बुझ्न नसके हो। मैले संहिता बारेमा बुझ्न सकिनँ भने संहिता खराब त हुँदैन नि त।
होइन, यसलाई इफेक्टिभ, यसलाई प्रभावकारी बनाउनको लागि त केन्द्रमा बसेका चाहिँ दल र नेताहरू, शीर्ष नेताहरूले नै यसमा त ध्यान दिनुपर्ने भयो नि त।
त्यो कुरामा तपाईँसँग सहमत छु। संहिता कार्यान्वयन गर्न जति ढिला गर्छौँ संहिता विरोधीहरूलाई त्यति फाइदा पुग्छ। संहिता जस्तो अहिले कार्यकारी अधिकृत चाहिँ नगरपालिकाहरूको गाउँपालिका कार्यकारी अधिकृत पठाउने अधिकार प्रदेश सरकारको, पठाउँछ कसले?
अब तपाईँलाई पर्याप्त अधिकार
सङ्घले होइन। प्रहरी समायोजनको ऐन कार्यान्वयन भएको छैन, त्यसलाई लगे। शिक्षा ऐन आएको छैन, सङ्घीय शिक्षा ऐन आएकै छैन, निजामती ऐन आएकै छैन।
आएकै छैन।
हामीले प्रदेशले मात्र ऐन बनाएर त कार्यान्वयन हुँदैन, हामीले त बनाइसक्यौँ प्रदेशले त भटाभट। हामीले अब सिटिबिटी प्राविधिक शिक्षा प्रदेशको एकल अधिकारको क्षेत्र हो, सङ्घीय सरकारको शिक्षा मन्त्रालय सिटिबिटी 18 बसेको छ। हामीले बागमती प्रदेशमा त यही आर्थिक वर्षमा नयाँ सिटिबिटी आफै खोल्छौँ भनेर लाग्यौँ होइन। हामीले प्राविधिक विश्वविद्यालय हाम्रो प्रदेश सरकारको क्षेत्राधिकार हो, योपालि हामी बागमती प्रदेशमा प्रदेश विश्वविद्यालय बनाउँदैछौँ। हामीलाई संविधानले प्रदत्त गरेको अधिकार अन्तर्गत बागमती प्रदेशमा नेवार र तामाङ जनसमुदायको आदिभूमि हो र उहाँहरूको जनसङ्ख्या पनि ठुलो भएको हुनाले नेपाल भाषा र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा विधेयक पारित गरेर कार्यान्वयनमा पनि लग्यौँ। हामीले त अब लाँदैछौँ होइन, त्यो लगिरहेका छौँ। त्यो भए हुनाले हामीले हाम्रो अधिकार, प्रदेश सरकारको अधिकारबारे हामी बागमती प्रदेश सरकार सचेत छ र त्यो ढङ्गले चाहिँ काम पनि गरिरहेको छ।
हजुर सर, अब यो चाहिँ कानुनहरू बनिराखेका छैनन्, यो नबन्नुमा नि जस्तो शीर्ष नेतृत्व तह अर्थात् जो चाहिँ मूल रूपमा केन्द्रमा हुनुहुन्छ, केन्द्रले त्यो अधिकार प्रत्यायोजन गरेर कानुन त संविधान त चाहिँ प्रदेशमा जानुपर्ने कुराहरू गइ नराख्नुमा मुख्य दोषीहरू चाहिँ कसको कमजोरी देख्नुहुन्छ? दोषी भन्दा पनि कमजोरी क्या?
कमजोरी चाहिँ यो अहिले जुन हाम्रो पार्टी सिस्टममा जुन सिनियर नेताहरू हुनुहुन्छ, जो सेन्ट्रल पार्टी हाँकिराख्नु भएको छ, उहाँहरू संहिताप्रति कति इमान्दार हो भन्ने कुरा चाहिँ अब यो टेस्टेड हुने बेला हो होइन, टेस्टेड हुने बेला हो।
हजुर। अँ
उहाँहरूले यी ऐनहरूलाई छिटो बनाइदिएर संहिता कार्यान्वयन गर्नतिर लिएर जानुपर्छ। हाम्रो देशमा संहिताको आवश्यकता तिनवटा कुराले भएको हो। पहिलो कुरा पहिचान र सामर्थ्य, पहिचानको कारणले चाहिएको हो। दोस्रो कुरा सामर्थ्यको कारणले चाहिएको हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि समान विकासको अवसर सिर्जना गर्नलाई हो। यति कुरा यदि हामी हो भनेर मानेर संहिता गइसके पछाडि संविधानमै लेखिएका एकल अधिकारका सूची त अब भटाभट चाहिँ अधिकार प्रत्यायोजन गर्नु पर्यो नि सङ्घले, अनि बाँकी रहेका संयुक्त अधिकार सूचीभित्र रहेका चाहिँ अधिकारको विषयमा अनि चाहिँ सङ्घ प्रदेश स्थानीय डायलग गरेर अनि त्यसलाई कार्यान्वयनमा लाने हो होइन। यो चरणमा प्रवेश गर्नको निम्ति चाहिँ राजनीतिक नेतृत्वले जुन चाहिँ उ छ, अब अहिले कानुन भने त सत्तारूढ पार्टीसँग बहुमत त छ गठबन्धनसँग, तर बहुमत मात्र भएर पनि त यो दूरगामी असर पार्ने कुरा एक्लै गर्न सक्ने कुरा भएन। एउटा दलले संसद अवरुद्ध गरिदिने स्थिति बन्यो भने राम्रो भएन।
हजुर।
त्यो भए हुनाले चाहिँ यसमा राष्ट्रिय सहमतिका साथ सङ्घीयतालाई बलियो बनाउने, स्थानीय तहको एकल अधिकार स्थानीय तहलाई दिने, प्रदेश सरकारको एकल अधिकार प्रदेश सरकारलाई दिने, सङ्घीय सरकारको एकल अधिकार सङ्घीय सरकारले लाने हो भने सङ्घीयताले हामीले तीव्र विकासको एउटा चरणमा प्रवेश गर्न सक्छौँ।
अहिलेको व्यवस्था जो छ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थाको विरुद्धमा प्रहार गर्नको लागि सबैभन्दा एउटा तपाईँको चाहिँ सफ्ट बेली जस्तो चाहिँ अहिले सङ्घीयता भइराखेको अवस्था छ होइन। सबैले चाहिँ यसको खर्चिलो भयो, यसको काम छैन, औचित्य छैन भनौँ न, यसले चाहिँ प्रभावकारी रूपमा चाहिँ आफ्नो चाहिँ फङ्सन गर्न पाइराखेको छैन भन्ने हिसाबले प्रहार चौतर्फी प्रहार भइराखेको छ। अब यहाँले भने जस्तो यसलाई तुरुन्तै चाहिँ हामीले सम्बोधन गरेर अधिकार प्रत्यायोजन गरेर काम गर्ने एउटा फुल फङ्सन भनौँ न एउटा होइन, पूर्ण रूपमा चाहिँ काम गर्न सक्ने अवस्थामा बनायौँ भने त एउटा कुरा होला, नत्र यही अवस्थामा छोडिदिने भने त सङ्घीयता भनौँ प्रदेशहरू सरकार पनि त पङ्गु नै भयो नि त होइन र?
यस्तो हुन्छ क्या, तपाईँ जति राम्रो पौडीबाज हुनुहुन्छ, तपाईँको हातखुट्टा बाँधेर पोखरीमा डुबाइदियो भने तपाईँको पोखरीमा मृत्यु हुन्छ, मेरो पनि त्यसरी डुबाइदियो भने मृत्यु हुन्छ, सबैको हुन्छ होइन।
सबैको हुन्छ नि त्यो त, पौडिन नपाएपछि।
अहिले सङ्घीयता कार्यान्वयनको अवस्था चाहिँ के छ भने हातखुट्टा बाँधेर सङ्घीयता कार्यान्वयन गर्ने चरणमा छ। त्यस कारण हातखुट्टा फुकाइदिनु पर्यो पहिलो कुरा। अर्को कुरा, सङ्घीयतामाथि जो मान्छेहरूले आक्रमण गरिरहेछन् ती मान्छेहरू चाहिँ कि नबुझेर गरिरहेछन् कि त एकदम चाहिँ पश्चगामी विचार अथवा महेन्द्रीय राष्ट्रवादबाट चाहिँ ग्रसित भएका मान्छेहरूले त्यो कुरा गरिरहेछन्। अर्को कुरा के हो भने सङ्घीयता नराम्रो व्यवस्था होइन दुनियाँमा। अहिले तपाईँ संसारका टपमोस्ट इकोनोमीमा अथवा सोसियल सेक्टरमा आएका देशहरू पनि प्रायः जसो सङ्घीयतामै छन्। त्यही सङ्घीयताले अमेरिकालाई विश्वको एक नम्बर धनी राष्ट्र बनाउन सक्ने, उनीहरूले त अहिलेदेखि हो र 1776देखि चाहिँ सङ्घीयताको एउटा अभ्यास गर्दै आएछन् नि, कमिङ टुगेदरवाला सङ्घीयताको होइन, त्यो मोडल त प्रयोग गर्दै आएछन्। यदि सङ्घीयता खर्चिलो हुन्थ्यो र देश चाहिँ प्रशासनिक खर्च धान्न नसकेर डुब्ने हो भने त अमेरिका उहिले डुबिसक्नु पर्ने हो नि, होइन र? अमेरिका किन विश्वको पहिलो शक्ति राष्ट्र भयो? 1776मा स्वतन्त्रता भयो, स्वतन्त्रता सङ्ग्राम पछाडि आएको कमिङ टुगेदरवाला सङ्घीयताको देश 1910मा आइपुग्दाखेरि विश्वको फर्स्ट इकोनोमी भयो नि त। यदि सङ्घीयताले खर्च बढाएर देश डुब्ने भइदियो भए त अमेरिका डुबिसक्नु पर्थ्यो त। अमेरिका भन्ने देश त अहिले विश्वको मानचित्रमै नहुनु पर्ने थियो। तर हाम्रो के छ भन्दाखेरि प्रायोजित तर्कहरूलाई कन्भिन्स हुने, सामाजिक सञ्जालमा आएका प्रायोजित कुतर्कहरूमा कन्भिन्स हुने र त्यो आधारमा धारणा बनाउने ठुलो जमात बन्यो, यो देशको दुर्भाग्य हो। त्यसकारण सङ्घीयता नराम्रो उहाँहरूले प्रचार गरे, न सङ्घीयताले खर्च बढाएको छ न सङ्घीयताले चाहिँ देश डुबाउँछ। यो कुरामा चाहिँ हामीले राम्रोसँग सङ्घीयता पक्षधरहरूले डिफेन्स गर्न नसक्दाखेरि चाहिँ जनताको एउटा तहमा भ्रम पनि परेको छ। यो भ्रमलाई सङ्घीयता कार्यान्वयन गरेर सङ्घ प्रदेश र स्थानीय तहका आफ्ना कार्यक्षेत्र छन्, त्यो आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गरेर होइन रहेछ भनेर व्यवहार त पुष्टि गर्ने चुनौती छ। त्यो चुनौतीलाई हामीले पुरा गर्नुपर्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार, खास गरिकन समसामयिक विषय सङ्घीयतामाथि उठिरहेका प्रश्नहरू र चाहिँ अहिले राष्ट्रिय सभाको आसन्न निर्वाचनको विषयमा पनि कुराकानी भयो। यहाँलाई धेरै धन्यवाद छ।
ल, मलाई पनि आएर आफ्नो विचार राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो टेलिभिजन परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बागमती सरकारका बागमती प्रदेशका मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार डि पी ढकाल। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।